यहाँ हेर्नुहोस् तनाव स्थिति कस्तो तनावग्रस्त हुन पुगेको छ। यहाँ हेर्नुहोस् स्थिति कस्तो तनावग्रस्त हुन पुगेको छ। यहाँ हेर्नुहोस् स्थिति कस्तो तनावग्रस्त हुन पुगेको छ। हजुरले लाइभ प्रसारण हेर्दै हुनुहुन्छ। यहाँ हजुरहरूले लाइभ प्रसारण हेर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् ढुङ्गामुढा सुरु भइसक्यो। प्रहरीहरू यहाँ एयरपोर्ट गेटभित्र छिरिसके। यहाँ हेर्न सक्नुहुन्छ स्थिति धेरै नै तनावग्रस्त भइसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। मिल्दैन भाइ, मिल्दैन, के गर्ने, जागिरै खाएको छौँ। होइन ठिक छ, के गर्ने अब? कहाँ भाइ यताबाट नगर। यहाँ हेर्न सक्नुहुन्छ आजको सिमरा चोकमा भएको स्थितिले गर्दाखेरि सिमरा आज कस्तो तनावको स्थितिमा पुगेको छ। यहाँ जेन जी युवा र एमाले कार्यकर्ताको बीचमा भएको झडपले अहिले कस्तो मोड लिएको छ हजुरहरूले प्रत्यक्ष लाइभमा हेर्न सक्नुहुन्छ। जहाँ युवाहरू टोटली पूर्ण रूपले हजुरको आक्रोशित भएको छन्। तिनीहरू पुरै टोटली आक्रोशित भएको छन्। यहाँ प्रहरीले गरेको दमन र एमाले देखाएको शक्तिमाथि यिनीहरूले विरोध गरेर अहिले ढुङ्गामुढा गर्दैछन्। यहाँ हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँ आँसु ग्यास, पहिलो आँसु ग्यास फायर भएको छ। हजुरहरूले प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ। पहिलो आँसु ग्यास फायर भइसक्यो। पहिलो आँसु ग्यास फायर भइसक्यो। यहाँ हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामीले लाइभमा हेराउँदछौँ हजुरहरूलाई, प्रत्यक्ष हजुरहरूले हेर्न सक्नुहुन्छ। पहिले सबभन्दा प्रथम हामीले लाइभमा हजुरहरूलाई देखाउँदैछौँ। यहाँ अनलाइन न्युज दैनिकबाट म पत्रकार अविनाश अधिकारी। यहाँ पहिलो आँसु ग्यास सिमरा विमानस्थल अगाडि आँसु ग्यास प्रहार भएको छ।
नगर्नु न यार, शान्त तपाईँहरू त शान्त भइदिनु। दाइ नमस्कार गर्छु म, शान्त भइदिनु न यार।
भाइ,
दाइ शान्त, तपाईँहरू शान्त भइदिनु न, तपाईँहरू शान्त भइदिनु। एकतर्फीले शान्त गरिदिनु मेरो दाइ भन्नु सबलाई। यता सबै शान्त हो त,
तपाईँहरू नगर्नु नि त यार।
नगर्नु न यार। मेरो दाइ के भाइ यार, यस्तो जतापट्टि लाग्यो नि आफ्नै जनता मर्ने हो।
ठिक छ,
शान्त हुनु, शान्त।
स्थिति धेरै नै तनावग्रस्त छ। हजुरहरूले प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ। अनलाइन न्युज दैनिक पर्साबाट म संवाददाता पत्रकार अविनाश अधिकारी लाइभ प्रसारण हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले यहाँ सिमरा एयरपोर्टबाट पहिलो आजको स्थिति बिग्रेर पहिलो आँसु ग्यास फायर भएको पनि देख्नुभयो। हजुरले प्रत्यक्ष लाइभ देख्नुभयो।
मसँग गोली हालेको भिडियो छ, त्यो आएको बात।
हामी पनि अहिले आँसु ग्यासको प्रहारले गर्दाखेरि हाम्रो पनि आँखा पोलिरहेको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो पनि आँखा पोलिरहेको छ। त्यही पनि हामीले यहाँ प्रत्यक्ष लाइभ हजुरहरूलाई देखाउँदैछौँ। अनलाइन न्युज दैनिकबाट म पत्रकार अविनाश अधिकारी।
भनिरहेको छु त यहाँ कुरा। अहिले मैले भने त पुलिसको गाडी, मैले भनेन त पुलिसको गाडी। समाचार लिएर जा भन्दा तिमीहरू के भन्छ? गाडी लिएर जा भन्छ।
यहाँ प्रत्यक्ष हजुरहरूले हेर्न सक्नुहुन्छ। एयरपोर्टभित्रको स्थिति पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँ कसरी बोतल प्रहार भएर यहाँ प्रहरीमाथि बोतल प्रहार भएको थियो, यहाँ हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। 5 मिनट अगाडि हजुरको त्यो हुल चाहिँ हामी निकास गेटतर्फ जान्छौँ भनेर कुरा गर्दैछ, तर त्यो स्थिति बिग्रेर यहीँ ढुङ्गा मुढा र बोतल हान्ने स्थिति आइपुग्यो र स्थिति अहिले धेरै नै जटिल भएको छ। यहाँ प्रत्यक्ष हजुरहरूले हेर्न सक्नुहुन्छ लाइभमा कसरी त्यहाँ ढुङ्गा मुढा र बोतल प्रहार भएर कतिसम्मको स्थिति जटिल भएको छ। प्रत्यक्ष लाइभमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ बोतलहरू हजुरको एयरपोर्टको धेरै भित्रसम्म बोतलहरू आइपुगेका छन्। हजुरको मोबाइल हराएको?
गाडीको चाबी।
ए, यहाँ एयरपोर्टको पनि हजुरहरूले हेरिसक्नु, यहाँ हेर्न सक्नुहुन्छ पार्किङ गरेर राखेको यात्रुको गाडीको पनि सिसा फुटेको छ। उहाँको के गल्ती थियो र यहाँ हेर्न सक्नुहुन्छ उहाँले यहाँ पार्किङ गरेर मात्रै राख्नु भएको थियो र यात्रुको पनि यहाँ गाडीको सिसा फुटेको छ। यहाँ प्रत्यक्ष हजुरहरूले हेर्न सक्नुहुन्छ। अरू पनि गाडीहरूलाई ढुङ्गा मुढाहरू लागेछ, बोतलहरू प्रहार भएको छ। हजुरहरूले यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी अब एयरपोर्टको बाहिर निस्किँदैछौँ। हजुरहरूले स्थिति हेर्नुहोस्, स्थिति हेर्नुहोस्,
सम्झाएर रोक्नु लानु आफै लागिसक्यो लोड भएर।
यहाँ हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो लाइभ इन्ड गर्छु। अनलाइन न्युज दैनिकबाट म पत्रकार अविनाश अधिकारी, धन्यवाद। हेर्न सक्नुहुन्छ युवाहरू अब यहाँ एयरपोर्टमा आइसकेका छन्। तिनीहरूलाई कहीँबाट सूचना पाएको छ आज सिमरा एयरपोर्टमा महेश बस्नेत र अरू नेताहरू, एमालेका नेताहरू, बडा नेताहरू यहाँ आउँदैछन् र उहाँहरूको परवानीपुरमा कार्यक्रम छ भनेर युवाहरूलाई थाहा भइसक्यो। त्यस कारणले नै सिमरा चोकमा आन्दोलन चर्केको थियो। एमाले पक्ष र जेनजी युवाको पक्ष दुवै पक्षमा हातपात भएको थियो। एमाले कार्यकर्ताहरूले गएर जेनजी युवाहरूलाई हातपात गरेका थिए र प्रहरीहरू पनि मौन भएर बसेका थिए भनेर यो सबै जेनजी युवाहरूले भनेका हुन्। हजुरहरूले प्रत्यक्ष अघिनको लाइभमा हेरिसक्नुभयो। अहिले पनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ युवाहरू पुरै आक्रोशित छन्। यिनीहरूले शान्तिपूर्ण आन्दोलनमा आएका थिए, तर यो आन्दोलनमा घुसपेट भएर एमाले कार्यकर्ताहरूले एमाले यहाँ प्रत्यक्ष हजुरहरूले लाइभ हेर्दै हुनुहुन्छ। यहाँ सिमराको बाहिर निस्किने प्रवेशद्वारमा जेनजी युवाहरू आएर यहाँ प्रदर्शन गर्दैछन्। पुलिस प्रशासनहरू पनि भित्रबाट पनि बाहिरबाट पनि उहाँहरूले सुरक्षा दिनुभएको छ। यहाँ जेनजी युवाहरूको एउटा ठुलो हुल आएर यहाँ हजुरको एयरपोर्टमा यिनीहरू प्रदर्शन गर्दैछन्, किनभने आज एमालेको दुई बडा नेताहरू परवानीपुर कार्यक्रममा आउने कुरा थियो थाहा पाएर जेनजी युवाहरू अहिले यहाँ सिमरा एयरपोर्ट गेट बाहिर प्रदर्शन गर्दैछन्। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ।
जिल्लाको नाम त डिएसपी कहाँ छ? यहाँ बोलो, यहाँ बोलो, यहाँ।
यहाँ प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ हजुरहरूले। हामी यहाँ सिमरा एयरपोर्ट गेटबाट प्रत्यक्ष लाइभमा छौँ। यहाँ प्रहरीहरूले लाठीचार्ज गरेर जेनजी युवाहरूलाई
यहाँ नै मैले बचाइदिएको है भाइ, भित्र गइसकेको थिएँ मैले। केटाहरू पनि त्यही तालको छ। अब हामीले हान्नु नहुने, तालले राम्रो नहुने भनेको
आन्दोलन।
हिँड्न सक्नु पर्यो नि त हामीलाई।
यहाँ प्रत्यक्ष हजुरहरूले हेर्न सक्नुहुन्छ युवाहरूको फेरि हुल आएको छ, जसले यहाँ पार्टीगत रूपले एमाले मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद, किशन श्रेष्ठ मुर्दाबाद भनेर नारा लगाउँदैछन्। हजुरहरूले प्रत्यक्ष यहाँ सुन्नु, प्रत्यक्ष हजुरहरूले सुन्नुहोस्। यहाँ प्रत्यक्ष लाइभ हजुरहरूले हेर्न सक्नुहुन्छ। जेनजी युवाहरू अब एयरपोर्टको प्रवेशद्वारमा यहाँ आइसकेका छन्। प्रवेशद्वारमा यहाँ हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। सुरक्षा एपीएफले सुरक्षाको साथ यहाँ गेटलाई रोकेर बसेका छन् र युवाहरू यहाँ आइसकेका छन्, जसले एमालेका नारा लगाउँछ, महेश बस्नेत मुर्दाबाद, किशन श्रेष्ठ मुर्दाबाद। यहाँ हेर्न सक्नुहुन्छ, हजुरले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, हामी लाइभमा अनलाइन न्युज दैनिकबाट प्रत्यक्ष लाइभ छौँ। म पत्रकार अविनाश अधिकारी। यहाँ प्रत्यक्ष हजुरहरूले लाइभ हेर्न सक्नुहुन्छ। युवाहरू यहाँ प्रवेशद्वारमा यहाँ आइपुगेका छन्। यहाँ हेर्नुहोस्, सुरक्षा पुरा तनाव छ। युवाहरूको फेरि हुल यहाँ आइपुगेको छ। यहाँ प्रहरीहरूले रोक्दैछन् अगाडि नजानुहोस् भनेर। यहाँ प्रत्यक्ष हजुर हेर्नु कसरी चोट लागेको छ।
सिमरा युवा नेता, जेन जि युवा नेता सम्राट उपाध्यायलाई कसरी यहाँ कुटपिट भएको छ हजुरले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। उहाँलाई धेरै नै चोटपटक लागेको छ, हजुरले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। उहाँको स्थिति धेरै नै जटिल छ, त्यही पनि उहाँ अहिले आन्दोलनमा आउनुभएको छ। यो समूहलाई यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
चाहिँ अलिकति यसरी यहाँ चोटपटक लागेको छ।
पुलिस त पुलिस मिलेको छ के?
सम्राट उपाध्यायमाथि पनि
युवा नेता सम्राट उपाध्यायलाई पनि धेरै चोटपटक लागेको छ, त्यही पनि उहाँ यो समयमा युवाहरूलाई आफ्नो साथ लिएर, आफ्नो कुरा लिएर अगाडि बढ्दै हुनुहुन्छ।
आफ्नै ठाउँमा चाहिँ नि यो हुनु चाहिँ
यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, माहौल बिस्तारै बिस्तारै बिग्रिँदैछ।
सिमरा चोकबाट यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष
यहाँ हेर्न सक्नुहुन्छ प्रहरीहरूले युवाहरूलाई अगाडि बढ्न दिएको छैनन्। युवाहरूले सिमरा एयरपोर्ट गेट अगाडि प्रदर्शन गर्दैछन्।
यता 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 आधा टोली यता।